तपाईँ काठमाडौँ पढ्न जानुभयो, त्यो बेला जे अपेक्षा थियो आफ्नो उच्च शिक्षाको लागि जानुभयो, जागिर खानु थियो, तर यो राजधानी, त्यो सरकार होइन, त्यहाँ बस्ने नेताहरूसँगको त्यो सामिप्यता भएपछि, त्यो जानकारी प्रत्यक्ष भएपछि के अनुभव भयो पहिला?
खासै त्यस्तो अनौठो त केही अनुभव भएन होइन। तर कस्तो चाहिँ हुँदो रहेछ भने नेताहरूप्रति व्यङ्ग्य गर्दा उ गर्दा उनीहरूसँग धेरै नजिक हुनु हुँदैन भन्ने त्यो खालको एउटा अनुभव चाहिँ भयो क्या मलाई। हास्य व्यङ्ग्य गर्दा होइन चाहिँ नेताहरूलाई धेरै चिनापर्चीको निकटता भयो भने व्यङ्ग्य गर्न गाह्रो हुने सम्भावना हुँदो रहेछ भन्ने कुरो मलाई अनुभव भयो।
होइन, राजधानी त अझ राम्रो होला, व्यवस्थित होला होइन, खानेपानी उमालेर खानु नपर्ला, दुध उमालेर खानु नपर्ला भन्ने सोचिया थियो यहाँ, र त्यहाँ जाँदा त्यस्तो देख्दा चाहिँ कस्तो लाग्यो भन्ने?
ए हजुर हजुर। ए राजधानी त सम्झिँदाखेरि त होइन एउटा सपनामा त अर्कै थियो होइन, त्यहाँ जाँदाखेरि अर्कै रहेछ। अझ म गएको त धेरै वर्ष भयो, म त 39-40 सालतिरै गएको हो होइन, 39-40 सालमा काठमाडौँ गएको। त्यो बेला त अहिलेको जस्तो पछिल्लो समयको जस्तो धेरै विकृतिहरू बढिसकेको थिएन, धेरै विसङ्गतिहरू बढेको थिएन, प्रदूषण थिएन, फोहोर मैलाहरू त्यति धेरै थिएन, यातायातका साधनहरू पनि अहिलेको जस्तो त्यस्तो धेरै चाहिँ भिडभाड भइसकेको थिएन, अलिक त राम्रै थियो होइन।
प्रदूषण पनि त्यति बढेको थिएन, व्यवस्थित होला भन्दा भन्दै झन् अस्तव्यस्त भयो,
भन्दा भन्दै झन् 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 बिग्रिँदै बिग्रिँदै गएर जनसङ्ख्या पनि धेरै बढ्यो, सरकारहरू पनि एकदमै धेरै परिवर्तन भएको भई गर्ने होइन, अनि एउटाले गर्न थालेको काम अर्कोले आएपछि भत्काउने यस्ता खालका कामले गर्दाखेरि र खालि सत्तामा पुग्ने सरकारहरूको दलहरूको सत्तामा पुग्ने प्रयत्न मात्रै सधैँ जारी भयो, मुलुकलाई कसरी राम्रो बनाउने भन्ने चाहिँ भएन।
बढ्यो।
त्यो भएर पनि अब राजधानी जस्तो हुनुपर्ने हो त्यस्तो भएन।
त्यस्तो भएन।